म्युजियमको चाहिँ अहिले मर्मत कार्य भइरहेको रहेछ। अनि त्यही भएर यहाँ म्युजियमको पछाडिको भागमा चाहिँ मेसिनहरू पनि राखिरहेको रहेछ। ल ल, यहाँनिर चाहिँ बसेपछि चाहिँ फेरि खतरा हावा आउँछ यो ठाउँमा चाहिँ। ल, यो ठाउँमा आइपुगेपछि चाहिँ फेरि खतरा। हजुर हो र।
त्यहाँबाट चाहिँ हेरेको थिएँ यता।
माछा हेर्नु न यहाँ तल खतरा खतरा माछाहरू। अब त्यहाँ ऊ बल्छी खेल्नुपर्छ जस्तो छ मुनि गएर। तर यो खोला चाहिँ गहिरो छ जस्तो चाहिँ लागेन हौ मलाई। क्या खतरा खतरा माछा यहाँ। ऊ त्यही छ त त्यो माछा त उति।
है।
ऊ तर नदेखिने माछा त यहाँबाट त। कहाँ पानी परेर यहाँ भलाएको क्या यो। टक्क हेर्नु न यो खोलाको वारिपट्टि पारिपट्टि के दामी गरी यो बाँध बनाएको त यो। अहिले चाहिँ यो म्युजियम खतरा ऊ बनाउँदै रहेछ नि त, पुरै मर्मत गर्दै रहेछ नि त यो। पुरै छ त स्टाफ वरिपरि छ त। अनि जाउँ। त्यताबाट होइन होला सर, यताबाट हो। हाँ? यताबाट पनि छ, तल घुमेर आउनुपर्छ, उँधो घुमेर आउनुपर्छ। यताबाट घुमेर के, यताबाट छिटो हुन्छ। घुमेर आउनु त मिल्यो। पुरै घन्टाघरको घरि झिक्नु लाग्यो जस्तो छ त्यो म्युजियमको टपमा। तर यहाँनिर बाटो बन्द गरेको छ है क्या, त्यता नै। हामी चाहिँ अब यो दुलोबाट जाने हो, तर बाटो पो छ कि छैन भन्ने हो। यतातिर चाहिँ धमाधम छ है मर्मत कार्य। सुरुमा कहाँ जाने हामी? सुरुमा कता जाने?
कता जाने भन्नु?
अँ।
घुम्दै जाउँ। जब बाइक पर्छ त्यतै। अनि टी सर्ट हेर्न जाने एउटा सर?
जाउँ न अब, आजको दिन हाम्रै हो।
योभन्दा मुनि उ छ है।
कहिलेकाहीँ त यहाँ पनि माछा हुन्थ्यो क्या उसमा।
यसमा?
आज त छैन रहेछ। माछा लगाउँछ नि यहाँ।
कहाँ?
अँ। पुरै रुख बिरुवाहरू काटेर चाहिँ यहाँनिर यस्तो प्लास्टिकको धोक्रोमा हेर्नु न। पुरा व्यवस्थापन चाहिँ ठक्क यसलाई लग्ने अनि यो ठाउँमा लगेर पुरै पेलेर मल के। अब सबै यो कुहुनेहरू त अनि यो। अहिले चाहिँ म्युजियमको श्रृङ्गार पटारको काम धमाधम चलिरहेको रहेछ। हजुर। खोइ। ए, पल्लोपट्टिको पानी त कस्तो धमिलो छ यो वल्लो भन्दा। भल आइरहेको छ पल्लोपट्टिको त। ल, यहाँनिर चाहिँ दुईवटा खोला छ नि त। दुईवटा खोला भएकोमा चाहिँ टक्क यहाँनिर दोभानमा भेट भइसकेको छ। यहाँनिर साथीहरू, यो चाहिँ दोभान। तर पल्लोपट्टिको पानी चाहिँ अलिकति यसको मुहानमा चाहिँ पानी परेकोले गर्दाखेरि अलिकति
यहाँनिर माछाहरू हेर्दैन ट्याक्कै उसमा के उताका माछा पनि सबै यता आयो होला न हौ सर।
कति खुसी भएको होला यो वल्लोपट्टिको माछाहरू त।
त्यही त नि। यस्तो बेला धेरै पानी, धेरै पानी यस्तो भर्नु यताउति आयो भने आउँछ नि सर माछा।
खानेकुराहरू ल्यायो भनेर। तर यो खोलामा होइन, नेपालमा जस्तो कुर चाहिँ हुँदैन होला कि यिनीहरू कुरहरू।
यहाँ त मान्छेले बनाइदिएको छ, यो सब मान्छेले बनाएको
ल, यो धमिलो पानीमा यो माछाले यो फुत्याएको के, यो पौडी खेलेर हेर्नु त,
हो।
माछाले भुलुक भुलुक हान्छ नि त्यो फोहोर हो, कत्रो धमिलो
त्यही हो, त्यही हो। हेर्नु त
खत्रै छ क्यार हौ सर यहाँ त माछा
उता
ठुल्ठुलै छ क्यार। ऊ पर त छालै हानिराखेको छ, पुलको ठ्याक्कै मुनिपट्टि हेर्नु त छालै हानिराखेको छ त्यहाँ चाहिँ।
यस्तो छ है, त्यहाँ त उ जस्तै देखिन्छ त केही अड्किया जस्तो। त्यहाँबाट यसरी गरेर त्यस्तो गरेर हेर्छु कि
निस्क्यो।
त्यस्तो गरेर गएको कि धेरै माथि जान सक्ने रहेछ त।
कहाँ जानुलाई?
पारी।
फोटो खिच्ने हो कि सर यहाँ? निस्क्यौँ है। यता पनि ठाउँ चाहिँ हिँड्ने खालकै छ।
ठ्याक्क अहिले चाहिँ चट्ट यहाँनिर घन्टाघर, अब चाहिँ घन्टाघर आइपुग्नु लाग्यो के। ठ्याक्क अहिले चाहिँ हामी ठ्याक्कै घन्टाघर आइपुग्यौँ। ल हिँड्नु पिङ खेल्नु। अब पिङ खेलाउने हो नि त तपाईँलाई चडक्क। पहिले चाहिँ हामी यहाँ थियो, अहिले त्यो ठाउँहरू मर्मत गर्दैछ, त्यही भएर। ए तर यहाँनिर त्यो गोडमेल हुँदैछ, यता चाहिँ पुरै बगैँचा गोडमेल हुँदैछ। यहाँनिर फुल रोप्ने कार्यक्रम धमाधम भइरहेको रहेछ। अनि यो फुलहरू चाहिँ रोप्नुको लागि ठ्याक्कै यहाँनिर रेडी छ। यो चाहिँ पिङ, यता चाहिँ घन्टाघर। ठ्याक्कै अहिले 5 बज्नु लागेको छ नि त अहिले। ल यो चाहिँ घन्टाघर भयो। घन्टाघरबाट हामी अगाडि बढ्दैछौँ चट्ट लाएर। मेरोतिर चाहिँ अहिले पुरै पुरानो घरहरूलाई चाहिँ पुरै रङ रोगन लाउने काम भइरहेको रहेछ। त्यही भएर सबैतिर यतातिर यी गार्डनहरूमा फुल रोप्ने कार्यक्रम भइरहेको छ। यहाँ यतातिर चाहिँ गाडीमा लोड भइरहेको छ सामानहरू। अब हामी चाहिँ यहाँबाट अगाडि निस्किँदैछौँ। यसरी खनिँदैछ यहाँनिर चाहिँ फुल रोप्नुको लागि। र यहाँनिर चाहिँ सबै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ फुलहरू चाहिँ पुरै पोली ब्यागमा। यहाँबाट क्रस हानिदिउँ त एकछिन एकछिन, त्यहाँ मान्छेको उ छैन,
छैन होला।
ऊको साइडलाई छोडेको छ क्या। अब माथिल्लो साइडकोलाई रोक्यो, यताको खोलियो। अब हामी जाउँ। दबा होइन, अब गाडी नै छैन उता। अब हामी चाहिँ यहाँनिर नेपाली पसलमा आइसकेको छौँ है। यहाँनिर अब केही सामान हेर्नुपर्ने छ, मिल्यो भने लगेर पनि जाने हो। हेरौँ के हुन्छ। क्रस गर्नु त सर। ल यहाँनिर हामीले चाहिँ आएर फाइनली यहाँनिर सेल्फी स्टिक पनि हेर्दैछौँ। ल हामीले चाहिँ यो सेल्फी स्टिक लिन लागेका छौँ। यसको सबै ल यतातिर चाहिँ दिदीहरू हुनुहुन्छ है। ल हामीले चाहिँ सामान किनिसकेका छौँ सेल्फी स्टिक एउटा। अनि सेल्फी स्टिक किनेर चाहिँ अब हामी हाम्रो यात्रालाई अगाडि कन्टिन्यू गर्दैछौँ। ल यतातिर चाहिँ अनि मान्छेको अलिकति चहल पहल हुने ठाउँ हो यतातिर चाहिँ। यो एरियातिर चाहिँ यो पान खानेहरूले पान खाने अनि पिचिक पिचिक जताततै रातै बनाइदिन्छ। अनि यो पुरै ल अनि यतातिर चाहिँ अनि अलिकति सानोतिनो पसलहरू कचरा मचरा पाइने ठाउँ हो यतातिर चाहिँ। ए बन्धु क्या हाल है, नहीं चाहिए? यस्तोतिर सामानहरू चाहिँ सस्तो सस्तो हुन्छ, तर अलिक क्वालिटी चाहिँ हुँदैन, क्वालिटी चाहिँ अलिक हुँदैन क्या यस्तोको। पसल। ल हामीले चाहिँ यहाँनिर अब खुद्रा पसलमा आएर यी सस्तो मस्तोको सामान उठाएर हिँड्ने लाग्यौँ यहाँबाट। यतातिर चाहिँ ल सस्तो मस्तो सामान चाहियो भने यहाँनिर 10 रिङ्गेटदेखि उँभोको पाइने रहेछ है, चट्ट लाएर। अनि यहाँ सस्तो भनेको 10 रुपियाँदेखि महँगो भने 50 रुपियाँसम्मको है पाइने रहेछ। ठ्याक्कै यो चाहिँ माइडेनको वल्लोपट्टिको भित्तामा। ल यतातिर चाहिँ खानाको लागि पुरै लाइन बसेर छ। यहाँनिर चाहिँ खानाको लागि टोकन यो चाहिँ यतातिर सर यस्तो लाइन बसेर यो
सुमन्त्रले बनाउनु भएको
त्यो त होइन, त्यो त यस्तो लाइनमा होइन नि त त्यो त।
हामीले 500 जना भन्दा बढीलाई खाना दिइसकेका छौँ।
ल यतातिरको चाहिँ चहल पहल खतरा छ है मान्छेको। मर्दिकाको टावर खतरा देखिरहेछ यहाँबाट, अत्यन्तै बवाल छ है। जाउँ।
खाना खुवाइसकेका छौँ भन्दै हुनुहुन्थ्यो। तल गएको होइन तपाईँहरू? मुनि गएको होइन?
कहाँबाट?
यहाँ मुनि गएको एकपटक तपाईँ र म।
यहाँबाट जानु मिल्छ त?
यहाँबाट पनि जानु मिल्छ?
अँ, यहाँबाट तल झरेर तलबाट ऊ पर निस्किने।
ए होइन, मैले भन्नु खोजेको तपाईँ र म आउँछु यो उता जानलाई कोटद्वार जानलाई तल
कोत्रा जानलाई होइन, घर जानलाई चाहिँ।
यहाँबाट चढेर तलबाट उता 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 जाने। यहाँबाट ट्रेन चढेर चाहिँ अन्डरग्राउन्ड चाहिँ फेरि उता अनिल दाइहरूकोतिर जाने हो।
ए यहाँबाट जान्छ सर?
अँ।
अनिल सरहरूकोमा?
अँ, यहाँबाट चाहिँ खतरा भ्यू देखिँदो रहेछ है साथीहरू। यहाँबाट टक्क यहाँ मुनि भने चाहिँ ट्रेन स्टेसन रहेको छ। ल यहाँनिर चाहिँ क्या दामी यो काठको बनाएको रहेछ है यो चाहिँ ठक्कै। यहाँभित्र चाहिँ क्यामेराहरू बनाउने ठाउँ। यहाँ मन्दिर छ, मन्दिरबाट जाने हो ऊ त्यहाँ तर बाहिरको ऊ मात्रै देखिन्छ, भित्र त पस्नु हुँदैन। ऊ यहाँ
जाउँ न।
यहाँनिर चाहिँ क्या खतरा गरेर बनाउँदैछ त्यहाँ हेर्नु त बिल्डिङ। चारवटा भाँडा फलामको भाँडामा अडिएर है, कत्रो रिस्की हुन्छ त यस्तोमा काम गर्ने, हेर्नु न।
के भन्ने नि, यो चाहिँ खतरै हो त।
पैसा कमाउनु गाह्रो छ नि हौ।
कहाँ ए एउटा मन्दिर
ऊ यहाँ अगाडि भित्र छिर्नु त पर्छ होला, क्यास चाहिन्छ होला।
कुन उसको मन्दिर हो?
उही उही
ए
सानो सानो मन्दिर, सानो सानो मन्दिरको दर्शन। मन्दिरको चाहिँ यता बाहिरी भागमा हामी देखाउँदैछु चट्ट लाएर। पारिपट्टिबाट चाहिँ अझै राम्रो देखिन्थ्यो। यहाँ भक्तालु तीर्थालुहरू चाहिँ जानु न। ल यहाँभित्र चाहिँ छिर्नु मिल्दैन होला,